ल तल दिएको प्रश्न चिन्ह भएको ठाउँलाई प्रतिस्थापन गरी उपयुक्त एक चित्र रोज्नुहोस् भनेको छ। ल हेर्नु त, ठिक छ, ओके क्लियर छ। अब हेर्नु, यो एकबाट दुई जसरी चेन्ज भयो, तिनबाट चार पनि त्यसै गरी चेन्ज गर्नुहोस् न। ल हेर्नु त, सबभन्दा पहिला के छ, एउटा दुईटा तिनवटा चारवटा भुजाले बनेको फिगर थियो। यहाँ कति बन्यो, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा बन्यो। भनेको बाहिरको आउटर साइडमा चाहिँ प्लस टूवटा भुजा एड भयो, प्लस टूवटा रेखा एड भयो। र भित्रमा के छ, पाँचवटा थियो, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा थियो, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, भनेको पाँचवटाबाट सात, भनेको भित्र र बाहिर दुइटै उसमा के भनेको छ, इनरमा पनि प्लस टू एड भएको छ, आउटरमा पनि दुईटा दुईटा रेखा भित्र र बाहिर। हेर्दा एकबाट दुईमा जाँदा के छ, दुई दुईवटा रेखाहरू एड गरेको छ भने त्यही लजिकमा थ्रीबाट फोरमा जाँदा हेर्नु त, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छ भने पाँचमा दुई जोडा कति त सातवटा आउनु पर्यो। सातवटा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा यो भएन, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा यो पनि भएन, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा यो पनि भएन, यहाँ एउटा दुईटा तिनवटा यो हुने कुरो भएन। तपाईँको एन्सर भनेको आठै होला, डी है त। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा यहाँ भन्यो। कुरा बुझ्नुभयो, कन्फ्युजन छैन नि कसैलाई, एकदम सामान्य छ। भित्र र बाहिर दुई दुईवटा लाइन एड भएको छ। अब हेर्नु, यहाँ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा छ भने आठवटा हुनु पर्यो भित्र, एउटा दुईटा तिनवटा चारवटा पाँच छ सात आठवटा। ल भित्र बाहिर प्लस दुई दुईवटा रेखा एड भएर एन्सर डी बनेको छ। एकदम सामान्य छ लजिक है त। ल भन्नुहोस् कसैलाई कन्फ्युजन छ? जुन तपाईँहरूमध्ये म्याक्सिमम जना सबैजनाले मिलेको छ, सबैजनाले मिलाउनु भएको छ है त। ल कसैलाई कन्फ्युजन छ भने भन्नुहोस्। कोही नयाँ जोइन हुनुभएको छ भने आजबाट कोही नयाँ जोइन हुनुभएको छ, के पढाएको जस्तो भइरहेको होला, कोही हुनुहुन्छ आजबाट जोइन, नयाँ जोइन? ल पदम बुढाजी बुझिनँ, यसमा बुझ्नुपर्ने कुरा के छ र हेर्नुहोस् न, यो बाहिरको रेखाको भुजा हेर्नु त एउटा दुईटा तिनवटा चारवटा छ नि, चारवटा रेखाले बनेको चित्र छ। तर के भयो लजिकमा यता हेर्नु त यसको बाहिरपट्टि कति एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा भने यहाँ प्लस टूवटा रेखा एड भयो, भनेको दुईटा रेखा थपियो। त्यसै गरी भित्रपट्टि पनि पाँचवटा छ भने सातवटा बनेको छ, यहाँ पाँचवटा रेखा थियो प्लस दुई गर्दा सातवटा बन्यो। यहाँ भित्र र बाहिर दुई सात सातवटा भयो भनेको दुई दुईवटा एड भयो। अब यहाँ पनि बाहिर एउटा दुईटा तिनवटा चारवटा पाँचवटा थियो भने यसमा दुईटा जोड्दा कति हुन्छ सातवटा भनेको अप्सन यहाँ छ, डीमा छ, अरू कतै पनि छैन क्या। एक दुई तिन चार पाँच छ सात भएको अरू कुनै पनि अप्सनमा छैन बाहिरपट्टिकोमा, एक दुई तिन चार पाँच छवटा भन्दा त्यही भएर। ल